घन्टीको जित कसका कारण, बालेन शाह कि रवि लामिछाने? यस्ता बहसहरू, यस्ता अनावश्यक बहसहरू अहिले सामाजिक सञ्जालको कमेन्टमा देख्न पाइन्छ के। यो भनेको घन्टीको जित भयो, देश घन्टीमय भयो, तर जित घन्टीको होइन, जनताको भएको छ। जनताको जित भएको बेलामा जनताको जित कसरी सम्भव भयो? जब रवि लामिछानेले आफूले पाउनुपर्ने प्रधानमन्त्री पद छोडेर बालेन शाहलाई छोडेर बालेन शाहलाई प्रधानमन्त्री बनाउन तयार भए। अनि जब बालेन शाहले आफूले पार्टी खोलेर अध्यक्ष बनेर चाहिँ एउटा नयाँ पार्टी दर्ता गर्न लागेका व्यक्तिले, गरिसकेका व्यक्तिले आफू अध्यक्षबाट चाहिँ एउटा वरिष्ठ नेतामा मात्र बसेर भोलिको दिनमा प्रधानमन्त्री बन्ने, प्रधानमन्त्रीको दावेदारी गरेर चाहिँ उनीहरू दुईजना मिलेर सहमति भएर चाहिँ यो मिलन, यो जनताको जित सम्भव भएको। अनि अहिले यो अनावश्यक बहसहरू गरेर यो पार्टी फुटाउने, रवि र बालेनलाई दुई गुट बनाउने, अनि बालेन प्रधानमन्त्री हुँदैन, रवि लामिछाने नै प्रधानमन्त्री हुनुपर्छ जस्ता कुराहरू गरेर चाहिँ के अरे अनावश्यक कुराहरू गरेर यो उनीहरूमा अहमता छिराइदिने अनि पार्टी फुटाउने खालका कुराहरू गर्नु भनेको महामूर्ख काम हो। जसो तसो बल्ल बल्ल एउटा पार्टीले चाहिँ दुई तिहाई बहुमत ल्याएर देश 5 वर्षको लागि मात्र भयो भने स्थिर अवस्थामा चल्छ कि भन्ने जस्तो एउटा आशा पलाएको बेलामा पार्टी फुटाउन खोज्ने तत्त्वहरू भनेका देशका देशद्रोही हुन्। त्यसैले यो जित न बालेनको हो न रविको हो, कसैले घमण्ड नगर्दा हुन्छ। यो जित जनताको हो। जनता परिवर्तन भएका थिए र घन्टीको जित सम्भव भयो। जनता परिवर्तन नभए भए न बालेन एक्लैले दुई तिहाईको बहुमत ल्याउन सक्थे, न त रवि लामिछाने एक्लैले दुई तिहाईको बहुमत ल्याउन सक्थे।